अब हामी चाहिँ आइपुग्यौँ।
हेलो काका, भित्र हाल्दा हुन्छ?
हामी चाहिँ यहाँ जोशी भाइको घरमा है आइसक्यौँ। भाइहरूको चाहिँ अहिले छुट्टी छ आज है। यता यता हेर है। आज सन्डे।
सन्डे मनाउँदै।
सानो नाना प्रेस गर्दैछ भोलिको लागि। आफ्नो आफ्नो काम गर्दैछ है।
Rest day.
Rest day सक्यो अब, रेस्ट डे पनि है सालु नाना? सक्यो, अब भोलिदेखि स्टार्ट। यहाँ भाइहरू भएर चाहिँ हामीलाई एकदमै सजिलो भयो सपिङ गर्नु है। भाइले लगिहाल्छ भाइको गाडीमा, एकदमै सजिलो भयो। हामी चाहिँ यहाँ नानीको सपिङको लागि यहाँ बहिनी, सालु र म यता बेङ्गलोरको है, यहाँनिर सपिङ मलमा आएको छु। गर्दैछ। यहाँ चाहिँ यो सामानहरू एकदमै सस्तो है, राम्रो पाउँदो रहेछ। यहाँ यो नानीकै सौदा गर्नु आएको। अब होस्टेलमा हाल्नुको लागि बाल्टी है, ब्ल्याङ्केटहरू यी चाहियो र यहाँ सालु र बहिनीले हेरिदिँदैछ नानीको। हामी चाहिँ सौदा गरिसक्यौँ नि, सामानै यताभन्दा उताभन्दा धेरै भयो नानीको। यहाँ चाहिँ पुरा भिड हुँदो रहेछ यो चाहिँ एकदमै। एकदमै भिड हुँदो रहेछ यो मार्केट उयसमा चाहिँ, सपिङ मलमा चाहिँ है। हामी चाहिँ सपिङ गरेर फर्किँदैछौँ है। यहाँनिर रात परिगयो है। यहाँ चाहिँ हाम्रो जोशी भाइले हामीलाई ल्याउनु आए है। यहाँनिर गाडी लिएर ल्याउनु आयो है। सामान लगेर फर्किँदैछौँ।
लियाङको सपिङ।
लियाङको सपिङ है। दादा चाहिँ घरमै छ, अर्जुन दादा चाहिँ। काका र छोरा ल्याउनु आयो है। अब चाहिँ भाइले, जोशी भाइले हामीलाई डिनर गर्नु लाँदैछ है। हामी चाहिँ रेडी भइरहेको छौँ है। हामी चाहिँ रेडी भइरहेको छौँ नि। यतापट्टि चाहिँ भाइको अफिस आइपुगेछ है। ए, इको वर्ल्ड। ए।
Eco world, economy world भनेको कि इकोलोजिकल वर्ल्ड?
इको नै भनेको।
Eco economical world.
होइन, होइन, इको।
इको नै भनेको होला हौ यो। इन्भाइरोमेन्टल फ्रेन्डली। पुरा ग्रिनरी छ नि त।
कुकुरले अर्को, कागीले अर्को त।
जोसेफको अफिसको ऊ यो माथि
ए।
बिल्डिङ होइन?
ए, त्यो माथिको हो। ए।
सेन्सेक्सको।
यहाँ चाहिँ पुरा मार्केटहरू छ।
ए।
दोकानहरू, मल।
अप हुन्छ।
ग्राउन्ड फ्लोरमा चाहिँ त्यो मल जस्तो टाइपको छ।
ए।
77,000 कति।
हामी चाहिँ आइपुग्यौँ यहाँनिर है। यहाँनिर हो सालु?
हजुर, अनि त्यो उता क्रस।
ए, उतापट्टि?
अफिस स्पेस यता।
ए, यो। ए।
गर्ने ठाउँ।
ए।
कफी अब मगायो, अन्त दिनभरि बसेर काम गर्ने।
हामी चाहिँ घुम्दैछौँ है। ए, बेङ्गलोर सिटी। फोटो खिच्नु।
ए, मेरो वाइफहरू जाँदैछ उनीहरू अब खानुको लागि। र मम्मी कस्तो छ, कस्तो भइरहेको छ?
अब आज मजा पनि लागिरहेको छ।
जे जे खानु मनपर्छ यहाँ खानु सक्छ है। के छ तिम्रो भनाइ?
भने के छ, केही छैन।
केही त होला। ए। यता हेर है। ओ साबी।
ब्याङ्लोरको वेदर चाहिँ एकदमै राम्रो है, एकदमै कस्तो शीतल है।
के? ए, भाइको अफिस चाहिँ यहाँ रहेछ है। यहाँ माथि रहेछ भाइको अफिस। कहाँ, यहीँ ल्याइदिन्छ कि तलै जानुपर्छ? तलै जानुपर्छ। दामी, नाइस। हिँडौँ न अन्त।
एक राउन्ड जानु।
अँ, एक राउन्ड लगाउँ न।
यहाँ त सबै अफिसहरू छ हो।
अँ।
मेरो चाहिँ यता हो।
देख्दैछ त अन्त। बोल न तिमी।
हामीलाई चाहिँ भाइले डिनर गर्नु यहाँनिर उसको अफिसको है, यहाँ तल रेस्टुरेन्टमा ल्याएको छ। हेर्दैछ है मेन्यु। यो चाहिँ प्योर भेज रहेछ है, बर्मिज प्योर भेज है। के खायो? यहाँ सालु बहिनीहरूले चाहिँ हेर्दैछ है मेन्यु के मगाउने भनेर। मैले त केही पनि बुझिनँ पनि हो, मैले त हेरिनँ। Hot water. अब चाहिँ सुरु हुँदैछ है। लि। बर्मा डिसेसहरू अझै आउँदैछ है। हामी यो स्न्याक्स खाँदैछौँ, याङले पनि खाँदैछ है। यो चाहिँ हो बर्मिज टाइपो है, नानीले मगाएको है। यसमा चाहिँ के हुन्छ लि?
यसको नाम चाहिँ के भन्छ? पक्से।
के अरे यसको नाम चाहिँ?
बर्मिज नाम चाहिँ पक्से रहेछ। तर अब नेपाली पाराले भन्यो भने त टाइपो हो।
के छ त्यो भित्र चाहिँ?
टक्कै बाहिरको चाहिँ टक्कै होल विट मजाले पास उठाएको, नेपाली पाराले भन्यो भने पास उठाएर मजाले लागेको। त्यसको बन बनायो, बन बनाएर त्यसलाई काट्यो, काटेर चाहिँ त्यसको बिचमा फिलिङ चाहिँ जुन चाहिँ छ त्यो चाहिँ ग्रिल्ड मसरुम्स।
ए, मसरुम्स हालेको है। ए।
बटन मसरुमै हो। ग्रिल। अब ग्रिलमा त अब के के हाल्छ, सोया सस, के के हाल्छ, त्यो चाहिँ खाएर चाल
अब फेरि अर्को डिस आयो, अलिअलि अलिअलि गर्दै यहाँ हामी त अगाइसक्यौँ है।
नुडल्सै हो।
नुडल्सै हो। हाम्रो बर्मा डिसेस त के आयो, के के आयो आयो। मिठो भयो बर्मा डिस। मसालाहरू पनि यसरी दिँदो रहेछ यहाँ चाहिँ हाल्ने। सबैजना खाँदैछौँ। अहिले चाहिँ यहीँ भाइको है घरमै आराम फर्माउँदैछु, आराममा बस्दैछु। अब भोलि चाहिँ हामी बिजी हुन्छ, भोलि चाहिँ हामी फेरि व्हाइटफिल्ड जानुपर्छ नानीलाई लिएर। कहाँ खिच्नु भएको? यता हेर्नु देखाउनु न। यहाँ बोल्दैछु, कहाँ खिच्छ। है साथीहरू, हेर्दै हुनुहोस् है मेरो ब्याङ्लोर ट्रिपको भ्लग। अहिले चाहिँ हामी सामान एकछिन हेर्दैछु, बिहान नै पिक्चर काम साम सकेर, यहाँ काम गरमले गर्दा छिटो सक्छ हो।
बहिनी सालु चाहिँ बिहानै गयो ड्युटी है उनीहरू। भाइ चाहिँ भित्र है काम गर्दैछ, अफिसको काम चाहिँ घरमै बसेर गर्दैछ आज। हामी आएकोले गर्दा भाइ आज घरमै बस्यो हामीसँग साथी। अनि रुममा बसेर काम गर्दैछ भाइले चाहिँ। अब सानो बहिनी चाहिँ भरे एकैचोटि 5 बज्छ उनीहरू आइपुग्दा। हामी पिक्चर हेर्दै बसिरहेको छु। यहाँ चाहिँ यो टोटो पनि एप डाउनलोड गरेर बोलाउनु पर्दैछ है नानी। त्यसरी गर्नु पर्दो रहेछ है टोटोको। अन्त चाहिँ आफ्नो त्यसै चढ्यो भने चाहिँ पुरा पैसा लाग्ने रहेछ र एप डाउनलोड गरेर गरेको छ भने चाहिँ पैसा कम्ती लाग्ने रहेछ है। र ए हो।
3 रुपियाँ एक्स्ट्रा लाग्यो।
अन्त हामी चाहिँ अब लन्च गर्छौँ है, जाँदैछौँ। हामी चाहिँ यहाँ राजस्थानी थाली खाँदैछौँ।
जहाँ पनि त्यही हो है नि?
जहाँ पनि त्यही हो नि।
जहाँ पनि त्यही हो, दार्जिलिङमा त पहिला जाने फरेनको डक्टर आइपुग्छ नि।
1, 2, 3, 4, 5।
अब दार्जिलिङ भनेपछि राम्रो भयो नि त।
यो चाहिँ खाली रहेछ। ए, यो रहेछ नि त है। छ, अचार तिनवटा रहेछ है।
त्यो पछि राम्रो छ नि।
यस्तो हुँदो रहेछ। हामी चाहिँ लन्च गरेर पनि अब फर्केको। आम्बो, यहाँ पुरा भिड हुँदो रहेछ है।
बाहिर अझै सस्तो। अझै सस्तो, प्लस मासु फुल।
ए, अँ।
अघि देखेको थियो।
खाएर पनि गएको है।
खाएर पनि गएको है। यस्तो हुँदो रहेछ यहाँ अटोमा चाहिँ। बिहानको मौसम चाहिँ यस्तो हुँदो रहेछ यहाँनिर है। अहिले 7 बज्यो। र यो सालु नाना पनि गयो ड्युटी। सालु नानाको गाडी आइपुग्यो है। टोटो लियाङ छोड्नु गयो। लियाङ पनि आज जान्छ है, होस्टेल आज बस्छ। ऊ सालु पनि गयो ड्युटी। बाई। यस्तो हुँदो रहेछ यहाँको चाहिँ मौसम चाहिँ यस्तो छ है। यहाँ चाहिँ म एकछिन एक्सर्साइज गर्दै थिएँ है। म चाहिँ यहाँनिर न्युट्रेला फाले बनाउँदैछु बिहान ब्रेकफास्टमा है। र यो चाहिँ हो न्युट्रेला फाले है। न्युट्रेला फाले। आज मेरो छोरा है जान्छ, होस्टेलभित्र बस्छ है। र उसको लागि नै बनाइदिएको न्युट्रेला फाले। अनि न्युट्रेला फाले मनपर्छ?
मनपर्छ।
हामी चाहिँ यहाँनिर ब्रेकफास्ट खाँदैछौँ नि, न्युट्रेला फाले। लियाङ, ल आजसम्म खाइराख नानी, बेरसम्म त जाने। ए रुगो। आयो। अर्जुन चाहिँ बाहिर बाथरुममा छ है खाने बेलामा। वर्ल्ड कप पनि हेरिरहेको आज लास्ट।
मेरो उता फाइनल, सेमी फाइनल हेर्नु पायो भने।
यहाँ चाहिँ ग्रिन चाहिँ लियाङको डसना, सुत्ने है, पिलो, डसना है, सब लगेर जानुपर्छ होस्टेलको।
It's all you have to do to make it real.
यहाँ चाहिँ काका र छोरा है बजाउँदै गीत गाउँदैछ है।
That you love me, 'cause I already know. All you have to do is close your
गीत गाउँदैछ है। यहाँ चाहिँ बहिनी काम गर्दैछ है र म चाहिँ यहाँ पकाउँदैछु। यहाँ चाहिँ बहिनी काम गर्दैछ, आज छुट्टी लिएको छ। छुट्टी लिए पनि फुर्सद छैन, काम गर्दैछ, ल्यापटपमा काम पुरा गर्नुपर्दैछ है। र बहिनी र भाइले चाहिँ छुट्टी लिइरहेको छ आज लियाङलाई पुऱ्याउनु जानुको लागि। यहाँ मेरो बुढा चाहिँ के धुँदैछ, भेस्ट धुँदै रहेछ। काका र छोरा चाहिँ मजाले गीत गाउँदैछ है यहाँनिर।
Your heroes for ghosts, hot ashes for trees, hot air for a cool breeze, cool comfort for change. Did you exchange?
नै हामी चाहिँ अब लन्च गर्न लागेको। ए भाइ, यता हेर नानी। ए लन्च गर्दैछौँ है। र लन्च गरेर चाहिँ हामी अब नानीलाई पुऱ्याउनु जाने।
तर मार्तली भएर जाउँ होला है। त्यो बाटो कस्तो छ?
चेप।
अलिक चेपारो छ होइन त्यो?
हाम्रो स्कुलको बाटो त चेपारो छैन है।
हेरौँ अहिले।
ल है, हामी लियाङलाई पुऱ्याउनु गएको।
मार्तलीको त्यो चेप बाटो पो
होइन।
ल है, हामी लियाङलाई पुऱ्याउनु गएको।
यता बस्नु।
ट्याकट्याके फोन। अब चाहिँ ट्याकट्याके फोन।
यहीँबाट आयो?
ट्याकट्याके फोन चलाउनु पर्छ है। बहिनी है, बहिनी चाहिँ छुट्टी बसिरहेछ। बहिनी र भाइ चाहिँ आज लियाङलाई पुऱ्याउनुको लागि है, यिनीहरू अफिस स्कुल छुट्टी लिइरहेको छ।
उता भवेश पनि छ छुट्टीमा।
भवेश भाइ पनि छुट्टीमा बसिरहेको छ, पर्खिरहेको छ भानिजलाई है।
यहाँ भेटिराख्नु अब सबैलाई।
हामीलाई जोसेफ भाइले पुऱ्याउनु जाँदैछ है। दाजुभाइ चाहिँ अगाडि बसिरहेको छ। ए, लिहाङको अब यहाँ कलेज आइपुग्यो।
गएको बाटो नेक्स्ट गेट।
ए।
यस्तै गेट छ अरे।
ए, लिहाङको अब कलेज आइपुग्यो है।
पुग्यो।
हेट अरे।
नर्वे।
ए।
साँच्ची नै रुँदैछ जस्तो छ।
मेरो फोन चाहिँ देऊ है फेरि। चुपचाप नजाऊ नि।
चुपचाप है।
चुपचाप फेरि है।
चलाउँदै गर्नु ल भनेर है फेरि।
गेटमै छौँ।
लु, बाहिर बाहिर छिर्नु पाउँछ है।
ओके।
भित्र छिर्नु पाउँदैन है। र यी लु, यहाँको अब कलेज आइपुग्यो। ए, पाउने रहेछ। भित्र चाहिँ नखिचौँ होला, मार्छ अहिले फेरि मलाई। हँ?
कतिजना स्टुडेन्ट्स होला है?
आइपुगेँ।
हामी यहाँ बसेको यहाँ।
ए, हल हो।
यहाँ हलमा बसेको।
ठुलो हल रहेछ है। यहाँनिर है। नानीहरू आज सबजना नानीहरू आइपुगिसक्यो। यो चाहिँ नानीहरूको कलेजको है खेल्ने ग्राउन्ड रहेछ है। ठुलो रहेछ है। दामी है। उयोबाट चाहिँ कलेज। मलाई खिच्नेको। यहाँ घुम्दैछु है नानीको ग्राउन्डमा है, खेल्ने ग्राउन्डमा। नानी चाहिँ लाइन लागिरहेको छ हस्टेल। बाबा। यहाँनिर हाम्रो भवेश भाइ पनि आयो है भानिजलाई भेट्नु। भवेश मामा पनि। है। ल, तिमीलाई पनि देखाइदिउँ है। यहाँ बहिनी है, बिचरा काम छोडी छोडी आज यहाँनिर नानीलाई पुऱ्याउन आइरहेछ। भवेश मामा पनि आयो। भवेश मामाको काम चाहिँ यतै छ, यो साइडै हो है, बलखेल साइड। आज चाहिँ छुट्टी लिएर आएको छ है तिनैजना काका मामा काकीहरू चाहिँ छुट्टी लिएर बसेको आज लिहाङको लागि है।
बसिरहेको छौँ है। नानी चाहिँ लाइनमा लागिरहेको छ भित्र होस्टेलको लाइनमा र हामी चाहिँ एकछिन यहाँ बसिरहेको छौँ। यहाँ हाम्रो भएस मामा पनि आइपुग्यो है भानिजलाई छोड्नुको लागि। यहाँ चाहिँ मन्दिर हो है। यहाँ चाहिँ भजन हुँदैछ। मन्दिरमा चाहिँ सबैजना आएर बस्नु सक्छ है। यता चाहिँ नानीहरूको होस्टेल हो। यता चाहिँ अब चाहिँ मेरो छोरा यही होस्टेल पस्न आँटे। यहाँ। हँ? नानी। यहाँ पस्छ अब मेरो नानी होस्टेल। पाउँछ होला, हामी जानु पाउँछ। अडिटोरियम रहेछ कलेजको, यहाँनिर हामी जाँदैछौँ। त्यहाँनिर चाहिँ पेरेन्ट्स मिटिङ रहेछ। Shri Sathya Sai Institute of Higher Learning चाहिँ नानीको कलेज। यस्तो राम्रो छ है। यस्तो ठुलो छ कलेज चाहिँ, ए दामी। नानीको कलेजको एरिया चाहिँ यस्तो छ, एकदम भित्रभित्रै है, एकदमै राम्रो, एकदमै टेन्सनै छैन अब यहाँ कलेज भएर चाहिँ मलाई चाहिँ। यो चाहिँ बाहिर हो है, र भित्र यी कम्पाउन्डभित्र यो कलेज हो, नानीको चाहिँ भित्र यो कलेज हो। यहाँ चाहिँ गोकुलम, श्री सत्य साई गोकुलम है। हिजो चाहिँ हामी यहाँ बसेको, यी क्याम्पस बाहिर यहाँनिर बसेको हिजो चाहिँ। हामी चाहिँ यहाँ यी नानीको कलेज बाहिर है ब्रेकफास्ट खाँदैछौँ, किनभने आज पेरेन्ट्स मिटिङमा चाहिँ बिहान बिहान नै कति 8 बजी थियो है, र 8 बजीदेखिको 9 बजीभित्रमा चाहिँ हाम्रो पेरेन्ट्स मिटिङ सक्यो है। र हामी चाहिँ सकेर चाहिँ बाहिर आएर ब्रेकफास्ट लिँदैछौँ। र हिजो एडमिसनको, हिजो चाहिँ नानीलाई होस्टेल छोड्ने दिन है, र हिजो चाहिँ खानापिनाहरू सबै भित्र थियो है। तर हामीले चाहिँ यता भाइकै घरबाट खानासाना सबै खाएर आएकोले गर्दा चाहिँ हामीले खाना खाएनौँ है। आज चाहिँ बिहान 8 बजीदेखि भएकोले गर्दाखेरि आज चाहिँ केही थिएन, त्यो भएर चाहिँ हामी बाहिर नै खाँदैछौँ है। र म र मेरो बुढा है, ए हामी बाहिर छौँ है। मेरो नानीको कलेज हो, भित्र अलिअलि देख्दैछ है, ठिक त्यसकै अगाडि हामी बसेको छौँ है।
सेल्फ है, सेल्फ।
ल ल। यहाँ मेरो ब्रेकफास्ट चाहिँ आयो उपमा है। उपमा र उत्तपा चाहिँ हामीले अर्डर गरेको छौँ है। अब खाने। यो चाहिँ हो उपमा, यो चाहिँ उपमा खाने, म चाहिँ उत्तपा खाने। त्यो खानु है, बाटी बाटी खाउँ है। यो चाहिँ हो मसला डोसा, हामी खाँदैछौँ है। उत्तपा, उपमा, मसला डोसा यस्तो हुन्छ है साउथ इन्डियन खानाहरू चाहिँ। हामी चाहिँ अब है नानीलाई अब हिजो नै मेन चाहिँ हिजो नै हो, आजदेखि त उसको कलेज लाग्यो र अब चाहिँ हामी फर्किन्छौँ है। र नानीलाई टोटोमा चढ्यौँ र यहाँ भाइको घरतिर लागेको है। यहाँ चाहिँ ट्राफिक यसरी है भइबस्छ।
जाम भइबस्छ। र हामी चाहिँ अब पुग्नु कति 1.5 घन्टा लाग्ने रहेछ। हिजो भाइहरू त आयो पुऱ्याउनु है, र बिहान नै मिटिङ भएकोले गर्दाखेरि चाहिँ हामी यहीँनिर बस्यौँ। 8 बजी मिटिङ थियो, प्यारेन्ट्स मिटिङ, र त्यो भएर हामी यहीँ बस्यौँ है। र भाइहरू चाहिँ गयो र भाइहरूको घर पुग्नु चाहिँ 1.5 घन्टा लाग्छ यहाँबाट चाहिँ, त्यो भएर हामी चाहिँ यहाँ नै बस्यौँ। र अब चाहिँ जाँदैछौँ है फेरि भाइकोमा। र त्यहाँबाट चाहिँ हामी है जाम, त्यहाँबाट चाहिँ हामी 3 तारिक है लाग्छौँ घरतिर। मेरो नानीको कलेज खिच्दै जान्छु, अब यतैबाट जानुपर्ने रहेछ हामी।
यो अडिटोरियम। के कहाँ भन्ने क्वेसनै छैन नि अब।
त्यसको बेत्नीको साथी पाएछ नि त सानोको।
बेत्नीको सानोमा पढेको साथी सँगै एउटै रुममा भेटेछ कि दार्जिलिङ बस्थ्यो अरे कागझोलामा हो।
पाएछ नि त। यहाँ हो मेरो छोराको कलेज।
भेटेर अन्त बात मार्नु। बिहान कति भन्यो?
5 बजी, 5 बजे
4:30 कि 3:45 भन्यो।
4:45मा।
4:45।
त्यो त खुसी छ हौ, खुसी छ लियाङ त।
खुसी चाहिँ हो त एकदम। हौ त्यहाँ माथिबाट पनि खिच्छ।
यहाँबाट चाहिँ नानीको होस्टेलहरू देख्छ है। यो चाहिँ भजन हल हो है, यता चाहिँ होस्टेल हो,
भवेश आयो त अन्त हिजो हामी भवेश भाइ हामी सबै त बसेको यहाँ। भवेश चाहिँ बेलुका गयो, भाइहरू बाहिर फर्क्यो भवेश चाहिँ बेलुका हामी कहाँ खाना साना खाएर स्कुटी लिएर आएको रहेछ।
होस्टेल है। यहाँ चाहिँ
त्यहाँबाट गयो 25 नम्बर रुमहरू गरेर।
होस्टेल चाहिँ यहाँबाट देख्दो रहेछ। साथी हो, यहाँ चाहिँ बाटोमा एकछिन एकछिन जाम हुँदो रहेछ, तर खुलिहाल्छ। दार्जिलिङको जस्तो चाहिँ होइन, 2 घन्टा 3 घन्टा जाम भने चाहिँ खुलिहाल्छ है। है अब के भन्नु तपाईँहरूलाई है, एकदमै खुसी छु म यहाँनिर है, नानीले कलेज पाएर है। यहाँ पाउनु चाहिँ त्यस्तो सजिलो छैन है, यहाँ कलेज पाउनु चाहिँ एउटा भाग्यै हुनुपर्छ है। सबैजना पास हुनुपर्छ, ज्ञानी ज्ञानी पास, ज्ञानी ज्ञानीहरू पनि पास हुँदैन है यो कलेजमा। एकदमै उयो पनि है, र एकदम अब यो कलेज पढ्छु भनेर भन्नेहरू पनि पास हुँदैन। र अब मेरो नानीको भाग्य राम्रो रहेछ है, अहिले कलेज पायो है, एकदमै खुसी छु। एकदमै टेन्सन छैन अब यो कलेजमा चाहिँ मलाई, किनभने एकदम सेफ्टी छ, एकदमै राम्रो सेफ्टी है, एकदमै कम्पाउन्डभित्र नै है। अब कलकत्ता दिल्लीहरू जस्तो ठाउँतिर अब नानीको कलेज भएको भए मलाई पुरा टेन्सन हुन्थ्यो है। तर बेङ्गालुरुको चाहिँ अब यहाँनिर वाइटफिल्डमा है, साई इन्स्टिट्युट है, हायर लर्निङ इन्स्टिट्युट, यो कलेज पाउँदाखेरि चाहिँ म एकदमै खुसी नै, एकदमै खुसी छु है। र किन भन्दा अब त्यही हो, एकदम सेफ छ है, राम्रो छ है, कम्पाउन्डभित्रै सब कुछ, बाहिर निस्किनु पनि पाउँदैन है। र त्यो भएर चाहिँ एकदमै भित्रबाट नै मलाई चाहिँ एकदमै खुसी अब भएको यो पिजीमा त्यहाँ नानीको कलेजभित्र पस्दा नै एकदमै खुसी लागेको है। तर अब आमाको मन हो है, अब 19 वर्ष सँगै बसेर आफ्नो छोरालाई छोडेर जानु पर्दाखेरि चाहिँ अब एउटा माया है त्यस्तो चाहिँ भइराखेको छ। किन अब सँगै बसेको है नानीको 19 वर्षसम्म त्यस्तो चाहिँ भइरहेछ। तर अब उनको भविष्यको फ्युचरको सवाल छ है, र त्यो भएर पनि अब मैले मेरो मनलाई है, मेरो मायालाई चाहिँ अब मैले अब अलिकति पन्चाउनु पर्छ, ठाउँमा राख्नुपर्छ। त्यही हो साथीहरू, अरू त के भन्नु, एकदम राम्रो कलेज छ है। तपाईँहरूले पनि अब फर्स्ट इयरहरू गर्दा हुन्छ। केटाहरूको कलेज अलग्गै छ, केटीहरूको कलेज अलग्गै छ। यो वृन्दावन कलेज चाहिँ कमर्सको है। र मेरो नानीले चाहिँ कमर्स सब्जेक्ट भएकोले गर्दा इकोनोमिक्स है हालेकोले गर्दा चाहिँ यहाँ कलेज पढ्यो। र यहाँ चाहिँ केटाहरू मात्रै, उनीहरूको फुल युनिफर्म चाहिँ वाइट